हेलो एन्ड गुड मर्निङ, नमस्ते गाइज, र तपाईहरुलाई फेरि पनि अर्को भिडियोमा स्वागत छ। अनि म काठमाडौँ आइसकेँ र मेरो पहिलो पछिल्लो रिसेन्टली अपलोड गरेको भिडियो चाहिँ मेरो धादिङतिरको रोपाइँहरूको यताउति थियो र म ठ्याक्कै अस्ति त्यो गाडीमा चाहिँ अब मैले 50 रुपियाँमा चाहिँ म काठमाडौँ आइपुगेको, कसरी आइपुगेको, के आइपुगेको त्यो भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ। अनि जे अस्तिको काठमाडौँसम्मको यात्रा एकदम रमाइलो भएको थियो, 50 रुपियाँमा चाहिँ मैले सर्भाइभ गरेर म काठमाडौँ आएको थिएँ। अनि यस्तै च्यालेन्जिङ भिडियोहरू अरू पनि दिनु होला र म अरू पनि यस्तै यस्तै नै भिडियोहरूमा रमाइलोसँग काम गर्नेछु। र आज म अब फेरि निस्किसकेँ मेरो दैनिकी मेरो मर्निङ क्लासमा। अनि ठ्याक्कै आज म अलिकति लेट भइसकेँ, घडीले 5:40 गइसक्यो। मलाई 10 मिनटमा 50 मिनटभित्रमा म एनी how चक्रपथ पुग्न पर्ने। अब 10 मिनटमा त उडेरै गए पनि पुग्दैन, किनकि 15 मिनट त मलाई मिनिमम पनि लाग्छ। र आज म अलिकति लेट भएको अवस्था छ, बाइकमा पनि पेट्रोल सकिन लागेछ, अहिले फर्किँदा हाल्नु पर्यो। अनि त्यस अस्ति रमाइलो भयो, धादिङ गयो, मजाले रोपाइँ सोपाइँ पनि गयो होइन। अनि अहिले घर जाने बाटो पनि अहिले समग्रमा राम्रै भएर छ। अनि हाइवे पनि अहिले लगभग धार्केसम्म एकदम राम्रो छ। धार्केभन्दा तलतिर नि पहिला म जाँदा भन्दा चाहिँ अहिले धेरै ठाउँमा फर्स्ट लेयरको पिच चाहिँ बनिसकेको रहेछ। अनि अब अलिअलि बाटोहरू चाहिँ अलिकति खत्तम छ, अब त्यो बाटो पनि होप बन्ला होइन चाँडै नै। ल त्यही हो साथीहरू, म ठ्याक्कै हाइवे निस्किसकेँ। यो रिङ रोड हो, यहाँबाट दाहिनेपट्टि लागेपछि तपाईँहरू कलङ्की पुग्न सक्नुहुन्छ। र म चाहिँ लेफ्ट लागेँ, लेफ्ट लागेपछि यताबाट स्वयम्भू बालाजु अनि माछा पोखरी सामाखुसी हुँदै म निस्किनेछु चक्रपथ। बिहानको बेला भएर होला नाइट गाडीहरू आइसकेको छ। अनि वीरगन्जतिरको गाडीहरू चाहिँ अहिले चाँडै आइपुग्छ। सो यस गौर वीरगन्ज यता त्यताको गाडी चाहिँ आइपुगिसकेको छ र पेसेन्जरहरू सबै यहाँ झरिरहेछन्। र इन्ड्राइभ पठाओ तथा ट्याक्सीहरू पेसेन्जरलाई मजाले लिएर जानको लागि चाहिँ स्ट्यान्ड बाई बसिराखेको छन्। त्यही हो गाइस। र बिहानको बेलामा बाटो अलिकति खाली नै हुन्छ र म अलिकति बिहानमा चाहिँ दौडिन मिल्ने हुन्छ, त्यसैले पनि मलाई लगभग 15 ए हर्न नबजाउ न यार, 15 मिनट जतिमा चाहिँ म चक्रपथ पुगिसकेको हुनेछु। काठमाडौँ बैलवास पोखरिया, अरे यो बस पनि आइसकेको छ। अनि फेरि यस्तो बिहानमा बाटो चाहिँ खाली हुन्छ, तर म्याक्सिमम् एक्सिडेन्ट चाहिँ बिहानमै पर्ने हुन्छ, किनकि बाटो खाली भएपछि जसले पनि अलिकति कुदाउँछन्, अनि त्यो भएर पनि हो। यता दायाँ बायाँ नाच्दै हिँडिरहनुमा। गाइस म सीतापाइला आइपुगिसकेँ र अब यहाँबाट अगाडि लागेपछि स्वयम्भू, स्वयम्भू पछि म बालाजु निस्किनेछु। भन्नै पर्दा गाइसहरू यो बर्खाको बेला हो र अहिले असारको पनि लगभग महिना जान लागिसक्यो। अनि त्यही कारणले पनि पानीहरू चाहिँ परिरहेछ। तर एउटा कुरा, पानी आजसम्म चाहिँ त्यस्तो ठुलो पानी काठमाडौँमा परेर त्यस्तो दिनरातै जोडिएर परेको चाहिँ पूर्वपट्टिको साइडमा खासै पानी परेको छैन। अनि पश्चिमतिर चाहिँ अस्ति धनगढीतिर राम्रै पानी परेर धनगढी डुबाएको थियो, तर यता त्योभन्दा यता चाहिँ खासै त्यस्तो अविरल वर्षा भएको चाहिँ छैन। अब यस्तो बेला बेलामा अकल झुकल पानी पर्ने चाहिँ भइरहेछ। अनि झन् अब यसपालि मजाले पानी पर्छ, अनि त्यसपछि धेरै चाहिँ अब क्षति हुन्छ भनेको छ। अब कत्रो पानी पर्ने हो के पर्ने हो, साउन पुरै बाँकी छ, भदौ नै बाँकी छ। अब पोहोर पनि बाढी असोज 12 गते गएको हो होइन, त्यही भएर पनि अब यो भन्न सकिने स्थिति नै छैन। अनि जस आज राति चाहिँ पानी कतै नै परेन काठमाडौँमा, हिजो पनि खासै कलङ्की एरियातिर चाहिँ परेन, अन्त चाहिँ कहाँ कहाँ पऱ्यो I don't know होइन। तपाईँहरूले अब कमेन्ट गर्नु होला काठमाडौँको कुन कुन एरियामा पानी पऱ्यो। अनि ठ्याक्कै घाम उदाइसकेको छ अहिले चाहिँ, फेरि 5 बजे घाम उदाउँदो रहेछ क्या। अनि ठ्याक्कै ऊ अलिकति बादलले ढाकिरहेछ घामलाई। त्यही हो साथीहरू। अनि वेदर चाहिँ अब आजभोलि अलिकति ग्रिनरीहरू बवाल देखिन्छ नि त। अस्ति मैले घर जाँदा भिडियो बनाउँदा पनि घरको पनि घरतिरको पनि बाटातिरको पनि यस्तो बवाल आएको थियो होइन सिनहरू चाहिँ। अनि घुम्न जान चाहिँ अब कुहिरो लाएर फेरि केही देखिँदैन। अब यो बेलामा पहाडतिर कुहिरो लाग्ने सम्भावना बढी हुन्छ, अब किनकि पानी पर्ने सिजनमा चाहिँ पहाडतिर बढी कुहिरो लाग्छ, अनि हिउँदमा चाहिँ तराईतिर बढी कुहिरो लाग्छ क्या। अलिक खोला नालातिर अलिकति खोजतिर बढी कुहिरोहरू लाग्ने गर्छ।
र अहिले चाहिँ डाँडातिर बढी कुहिरो लाग्छ। तर ग्रिनरीहरू यताउतिको भ्यूले चाहिँ मनै लोभ्याउँछ यो बेलामा घुम्न जाँदाखेरि। तर त्यस्तो घुम्न जानलाई बर्खामा अब रिकमेन्ड चाहिँ गर्दिनँ म, जुनसुकै ठाउँमा जान पनि अलिकति गाह्रै हुन्छ। जस ग्रिनरीहरू चाहिँ राम्रो आउँछ भन्न खोजेको मात्रै हो। आज चाहिँ दिउँसो पानी पर्ला जस्तो स्थिति देखिँदैन काठमाडौँमा, घाम बिहानैदेखि लाग्न थालिसक्यो। अनि दिउँसो घाम चर्क्यो भने त फेरि यस्तो चिरिक्क चर्किन्छ नि, त्यही नै छ। म यति बेलासम्ममा आइसकेँ वनस्थली र यहाँबाट अगाडि लागेपछि म निस्किनेछु बालाजु र म तपाईँहरूलाई बालाजुमा गएर भेट्छु। Stay tuned. बालाजुबाट पनि अगाडि क्रस भइसकेँ म र म माछा पोखरी निस्किने लागिसकेँ। अब मलाई माछा पोखरी पुग्न पनि खासै टाइम लाग्दैन। तर गाइजहरू आज म लेट चाहिँ भइसकेँ र मैले 5 मिनट लेट भए पनि मैले फाइन तिर्नुपर्ने हुन्छ र आज मैले फाइन चाहिँ तिर्नु पर्ला जस्तो छ, किनकि मर्निङमा यस्तो निन्द्रा लाग्छ नि आमामामा है, बेलुकामा खासै चाँडै निन्द्रा लाग्दैन राति। अनि त्यसपछि बिहानमा यस्तो चिसो शीत लागिराखेको हुन्छ मस्त, अनि निन्द्रा पनि आँखै खुल्नलाई पनि मोबाइल अलार्म बज्यो भने एकछिन ओहो एकछिन राखेर अनि फेरि एकछिन सुतौँ न एकछिन बन्द गरेर भने जस्तो लाग्छ। अनि जहिले पनि म ठ्याक्कै 5 बजे उठिसक्थेँ, आज म उठ्दाखेरि 5:10 भएको थियो, किनकि मैले 5 बजे नउठेर 10 मिनट अलार्म चाहिँ मैले अब एकछिन 10 मिनटपछि उठ्छु भनेर राखेको, त्यसले गर्दाखेरि आज म ठ्याक्कै 10 मिनट लेट हुने भएँ। मिनट मिनटको महत्त्व हुन्छ भनेको सायदै होला। र माछा पोखरी आइसकेँ र यहाँबाट धादिङका गाडीहरू पनि अब धादिङतर्फ गन्तव्यतर्फ जानलाई चाहिँ पुरै लाइन लाएर बसेको छन् र आफ्नो क्युमा निस्किँदैछन्। र अन्त बाहिरबाट आएको नाइट गाडीहरू चाहिँ बस पार्कतिर भित्रिने क्रम जारी छ। अनि बिहानमा अलिकति खोकी लाग्छ क्या, त्यही भएर मैले अहिले चाहिँ बिहानमा मलाई यो बाइकको चिसोले भेट्यो भनेर पुरै ज्याकेट लाएर गइरहेको छु। त्यस्तो होइन, आफ्नो स्वास्थ्यभन्दा ठुलो त केही होइन नि। ल यो गाडी पनि बस पार्कतर्फ छिर्न लाग्यो र म चाहिँ यहाँबाट यतातिर लागेँ। बस पार्कलाई छोड्दै म बढ्दैछु अब गङ्गाबु साइडतिर र त्यसपछि म गङ्गाबु सामाखुसी हुँदै ठ्याक्कै चक्रपथ चोक निस्किनेछु। दिउँसोमा पनि यो बाटो यस्तो हो साथीहरू, ठ्याक्कै दिउँसोमा पनि पहिला जस्तो चाहिँ अलिकति जाम हुँदैन है यता। पहिला त भयङ्करै जाम हुन्थ्यो, अब अहिले चाहिँ जस बाटो अलिकति फराकिलो भएर दिउँसोमा त्यति धेरै पहिला जस्तो चाहिँ जाम बस्न पर्दैन। पहिला पहिला त भयङ्करै जाम बस्न पर्थ्यो। अनि अर्को कुरा चाहिँ फेरि मान्छे विदेश गएर मान्छे नभएर चाहिँ काठमाडौँमा जाम कम भएको होइन, मान्छे नभए पनि गाडीको सङ्ख्या चाहिँ पोहोरभन्दा अहिले बढी, अहिलेभन्दा आगुन बढी छ, किनकि अहिले जो मान्छे पनि गाडी तथा बाइकहरू चढ्ने हुन्छन् त्यसैले पनि। तर अलिकति अहिले चाहिँ मान्छेहरू सिस्टममा बस्दैन हो कि के हो, पहिला जस्तो जाम चाहिँ रिङ रोडमा अलिकति चक्रपथदेखि कोटेश्वरसम्म चाहिँ राम्रै लाग्छ होइन। कोटेश्वरदेखि हो त नि, कोटेश्वरदेखि कलङ्कीसम्म त अब बाटो यसै फराकिलो छँदैछ, पुरै लाइटहरू छ, ट्राफिक लाइटहरू। अनि फेरि यता चक्रपथदेखि कलङ्कीसम्म पनि पहिला जस्तो चाहिँ जाम अलि लाग्दैन, लाग्न त लाग्छ तर अलिक कम लाग्छ भन्ने कुराहरू हुन्। म गङ्गाबु चोक आइपुगेँ साथीहरू। अब म ठ्याक्कै तपाईँहरूलाई यहाँबाट सिधै चक्रपथ लिएर जान्छु र बाटाको चाहिँ भिडियो गरौँ कि नगरौँ, भिडियो लामो नै हुन्छ होला, फेरि तपाईँहरूलाई हेर्दा हेर्दै झ्याउ लाग्छ होला। ल ठिकै छ, आजलाई अब केही भएन, अब मैले चक्रपथसम्म नै तपाईँहरूसँग कुरा गर्दै जान्छु। अनि बिहानमा चाहिँ अब घाम लागिसक्यो मजाले, आकाशमा कालो बादलहरू पनि देखिरहेछ। अनि मजाले घाम लाएर त्यो बादल पुरा निलो या सेतो भएको बेलामा त, निलो आकाश सेतो बादल भएको बेलामा त मजाले बवाल देखिन्छ नि। अस्ति मैले घर जाँदाखेरि ठ्याक्कै आदमघाट पुग्ने बेलामा चाहिँ मैले त्यस्तो सिन खिच्न पाएको थिएँ क्या, पुरै निलो आकाश अनि सेतो बादल, आहा यस्तो बवाल आउँछ नि होइन। मुलाहरू बाटोमा कुरा गर्दै हिँडिरहेछ यार। ल अब यहाँ हेर्न, यहाँ हेर्न, यहाँ हेर्न गर्न खोजे के होला? ल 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 ल।
यो यस्तो हो क्या साथीहरू, बिस्तारै हिँड्ने गाडीहरू चाहिँ सर्लक्क छेउको लेनबाट हिँड्दैछ। अनि हामी जस अलिकति छिटो जानेहरू चाहिँ अलिकति नरोकिने गाडीहरू चाहिँ यता राइटपट्टिबाट हिँड्न पाइन्छ नि त। यहाँ त सँगसँगै गोरु नारेको जस्तो चाहिँ दुईपट्टिबाट गाडी हिँडिदिन्छन् अनि बाटो पुरै प्लग। अनि त्यसपछि हामीले त्यो गाडीलाई ओभरटेक हान्नलाई हामीले नियम मिचेर यतापट्टि लेन क्रस हान्नुपर्ने हुन्छ क्या। त्यही भएर त्यो चाहिँ नगरे राम्रो हुन्थ्यो। अब अलिकति बिस्तारै गुड्ने गाडीहरू चाहिँ त्यो लेनबाट सर्र गुड्ने होइन, अनि अलिकति छिटो जानेहरू चाहिँ अब यो लेनबाट गर्छन्, जसले गर्दाखेरि यता लेन पनि क्रस हुन पाएन अनि त्यसले गर्दाखेरि नियम पनि मिचेन होइन। अब त्यो सिस्टममा गर्नुपर्ने। अब दुईवटा सँगसँगै हिँड्दैछ त बाटो पुग्दैन, अब पछाडि बसिरहने कुरा आउँदैन, अगाडि बाटो खाली हुन्छ अनि अगाडि जानलाई यतापट्टि लेन क्रस गर्न परिगयो नि। ए अब ओभरटेक हान्नलाई यतापट्टि आउनु पर्ने हुन्छ क्या, त्यही नै हो समस्या। चक्रपथ चोक आइपुगेँ म र यहाँबाट अगाडि चाबेल जाने बाटोतर्फ जान्छु। यस गाडीहरूले यस्तो आइरहेछन् नि। यहाँ चाहिँ जहिल्यै बिहानमा चाहिँ ट्राफिक हुन्छ, फेरि ट्राफिकले त्यस्तो बाइकहरू चाहिँ चेक गर्दैन, यहाँ चाहिँ जस्ट ट्रकहरूलाई चाहिँ टार्गेट गर्छ होइन। अनि बिहान बिहानमा चाहिँ यहाँ प्रायः जसो सधैँभरि नै ट्राफिकहरू आएर बसिराखेको हुन्छन्। र म आइपुगिसकेँ अब चाहिँ। र मैले आजको भिडियोलाई चाहिँ अब त्यो पार्टमा चाहिँ मैले यहीँसम्म मात्रै टुङ्ग्याउँछु होला होइन, अब योभन्दा अगाडि चाहिँ बनाउँदिनँ होला। र अलिकति लेट पनि भइसक्यो, यता त पानी नै परेको रहेछ राति, अलिअलि कलङ्की साइडतिर मात्रै नपरेको रहेछ।
हेर्नु न, फर्स्टमै हामी भेटेको त्यहाँ।
अखाएको जय होस्।
फेरि भ्लग बनाउँदै हो र हाम्रो सिङ बुम्स्या।